हेलो नमस्ते टासिदिले। अनि कस्तो? अनि भरे हेर्नुपर्छ नि त नि अहिले बनाएर। हजुर नमस्ते गर्नु। साथीहरू, मेरो नानी चाहिँ यहाँ भिडियो बनाउने अरे, अनि भिडियो उसको भिडियो बनाएर देखाएन भनेर यहाँनिर एकदम गुनासो गरिरहेछ। अनि मैले चाहिँ आज भिडियो पनि स्टार्ट गरेको थिएन, अनि अब भिडियो पनि स्टार्ट गर्नु पर्यो। दिउँसो भए पनि मेन्जो सेन्जो भनेर चाहिँ भिडियो स्टार्ट गरेको है साथीहरू। अनि के कस्तो हुनुहुन्छ तपाईँहरू? अनि के अरे अब के भन्नु हो साथीहरू, म त दिक्क वाक्क लागिसक्यो। भिडियो बनाएर पनि भ्युज जाने भए पो, भिडियो बनाउने पनि जाँगर चल्नु जोस चल्नु होइन साथीहरू, छैन केही पनि। अनि त्यहाँदेखि मेन्जो दिनकै मेन्जो सेन्जो हावा हुन्डरी जस्तो भिडियो बनायो हालो। अब हुनु त अब भिडियो कन्टेन्ट राम्रो भए त चल्थ्यो होला नि त नि, त्यो पनि छैन। त्यत्तिकै भिडियो मात्रै बनाएर हालेर पनि नहुने। अनि त्यस्तो छ है साथीहरू। अनि मेरो भिडियोलाई पनि आज चाहिँ अन्तिमसम्म हेर्नु होला, जतिजनाले पनि अहिले सुरुमा हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, पुरानो साथीहरूले लाइक कमेन्ट गरेर भिडियोलाई फुल वाच गरिदिनु होला भन्न चाहन्छु। अनि यहाँ यस्तो छ अवस्था, पारा ताल यस्तो छ, अनि भुत्रा भिडियो बनाउनु। अनि साथीहरू आज चाहिँ दिउँसो मैले भिडियो स्टार्ट गर्दैछु। मैले चाहिँ अहिले चाहिँ हामी चाहिँ यहाँनिर आमा छोरी गोठालो गर्दै गरेको।
बिजी गरेको यो मम्मी चाहिँ।
अनि अघि चाहिँ भिडियो गर्नु पाएन, अनि त्यहाँदेखि बिहान भिडियो गर्नु पाइनँ, अनि त्यहाँदेखि अहिले भए पनि गरिदिउँ न त, अनि जे हुने हुन्छ भनेर। अब हुन त केही छैन त्यस्तो स्पेसल के बनाउने भन्ने केही सोचेको छैन, तैपनि थाल्नु चाहिँ थालिराखेको नि त। अनि यस्तै छ है साथीहरू, दुई तिनवटा वस्तुहरू हेऱ्यो, चरायो, घाँस थालो।
टिप्पे दादाको पापा खोइ,
को अरे
टिप्पे दादाको पापा
माथि गएको छ, माथि पैसा कमाउनु, माथि ऊ माथिको डाँडामा, ऊ माथि छ नि, ऊ माथि।
कहाँ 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 छ?
ए
दादा चाहिँ कहाँ छ?
दादा स्कुल गएको छ दादा।
होइन, ठुलो बाबा
अनि ठुलो पापा
डाँडामा बसेको छ।
अँ डाँडामा, ऊ माथिको डाँडामा।
ऊ माथिको डाँडामा
अँ पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो हामीलाई रमाइलो, तिमी र म घुम्न जाउँ न।
चप्पल चप्पल रोटी हो, रोटी रोटी पका तपाईँ रोटीमा जस्तै रोटी रोटी हो, पति माया दिएको खेती माया रोटी माया बोलिन माथि हो स्कुल जाने रोटी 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 मेरो तिमीले हो पैसा पैसा छ तिमी पैसा।
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, पिरतीको छाता ओढाउला। ए बैगुनी मलाई भुलि नजानु नि कहिले हो निष्ठुरी मलाई।
अब हेरौँ न, हेर्न
उसको भिडियो बनाइदिनु पर्ने अरे साथीहरू, अनि हेर्नु पर्ने अरे।
सिधै हेर्ने
अलिक गीत गा न त अनि, अलिक अलिक धेरै यता फर्केर उता पर यता।
पाती होती होती हो रोटी पाया दिएको यासीवाती बादी हो कस्तो वाती सिटी हो त्यो पाया बासु
ओहो के भाषाको गीत हो त्यो चाहिँ, केही बुझिँदैन त।
बसिराती बाले हो कस्तो गाली बसिती यो मायाती हो यो जोबन्ती पालो यो माया बाछो यो आत्मा चुरा सीमा रातिमा होती हो यो तिम्रो बसिराती हो यो
ए हात गल्यो लु। गुड मर्निङ साथीहरू, आज अर्को दिनमा मैले भिडियोलाई कन्टिन्यू गर्दैछु। अनि आज चाहिँ बिहान, हिजो चाहिँ मैले त्यही अलिकति भिडियो बनाएको थिएँ, अनि भिडियो चाहिँ अब पुरा भएन।
मम्मी हेर्नु जाँदा कस्तो छ मेरो मम्मी
अनि त्यहाँदेखि आज फेरि त्यही भिडियोलाई कन्टिन्यू गरेर पुरा गर्ने कोसिस गर्दैछु होइन।
हेर्नु जाँदा
अनि साथीहरू, अनि यो अब खै के भिडियो गर्ने होला। अनि अहिले चाहिँ यहाँ बिहानको यहाँनिर किचनतिर हो, यस्तो छ साथीहरू। नानीहरूसँग यहाँनिर बाँध्दै जुत्दै यहाँनिर काम गर्नुपर्ने हुन्छ।
1 2 3 9 7 8 9।
यहाँ चकचक गर्दैछ फेरि एउटा उठेर यहाँ समाएर यहाँ बसेको, बल्ल बल्ल काम यता त्यता गरेर होइन। अनि साथीहरू आज चाहिँ कस्तो हुन्छ मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि यहाँ मेरो नानी यहाँनिर, यहाँ आइज त नानी।
मेरो छोरी चाहिँ स्कुल जानै मान्दैन, आजदेखि स्कुल जाने भनेको छ नि। आजदेखि मेरो छोरी स्कुल जाने अरे। अनि त्यहाँदेखि मेरो छोरी ज्ञानी भएको छ, अनि क ख सिक्ने बिस्तारी होइन, एकैचोटि त कसलाई आउँछ र। अनि त्यहाँदेखि जान्न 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 भनेर पिट्टिकै मानेको थिएन होइन।
काली यस्तो गर्न, यस्तो गर्न आउँछ, यस्तो
अब यत्रो भइसक्यो, यतिन्जेलमा त अब
यस्तो गर्न आउँछ। यहाँ त काली भुइँमा
के अरे कतिमा अब त बोर्डिङ स्कुल पढ्नेहरू त 1मा पुग्थ्यो होला, तर मेरो छोरी त अहिलेसम्म छैन साथीहरूको।
यो यस्तो यस्तो लेख्नु आउँछ।
नेपाली स्कुलमा पनि एउटा क ख पनि जानेको छैन। अनि त्यहाँदेखि अब बोर्डिङ स्कुल पढ्ने हो भने त अब त कति 2-3 वर्ष पढिसक्थ्यो नि त। अब यो 4 वर्ष पुरा हुनु आँटिसक्यो, 2-3 वर्षभन्दा पनि अब 2 वर्ष जस्तो त पढ्थ्यो होला हौ।
तपाईँ पास
बोर्डिङमा पढ्नेहरू त 2 वर्ष 2.5 वर्षदेखि त लाउँछ होइन।
I I आ आ आ
छैन नि हौ आफ्नो त। अनि पिट्टिकै नमानेर फकाउँदा पनि हुँदैन, कुट्दा पनि हुँदैन, जे गर्दा पनि नभएपछि चाहिँ अनि त्यहाँदेखि अहिले चाहिँ यहाँनिर आज चाहिँ एकदमसँगले फकाइ फुलाइ गरिरहेको छु।
आ आ के हो?
अनि जान्छु भनेर, अनि आज चाहिँ मेरो नानीलाई स्कुल पुऱ्याउनु जानु पऱ्यो भन्दैछु।
हा हा
के कस्तो हुन्छ आजको भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। अनि स्कुल जाने होइन त? अनि काली पनि जाने? अनि यहाँ उसको साथीलाई पनि फकाउँदैछु। यहाँ ऊ चाहिँ जान्थ्यो अरू बेला, आजभोलि 1-2 दिन भयो स्कुल नगएको। अनि त्यहाँदेखि जाउँ मेरो छोरी पनि जान्छ साथी गरेर जाने भनेर चाहिँ फकाइरहेको छु दुवैजनालाई।
आया कान्छी पनि भोलि जान्छ, भोलि पनि जाने नि।
गएन भने आज चाहिँ पिटेर कुटेर कुटेर भोलि होइन, आजदेखि जाने ल।
ल
आज पनि जाने, भोलि पनि जाने, पर्सि पनि जाने ल।
लुकिन्छ,
जाने कि नजाने काली? ल त जाने होइन?
ल
घरमा गएर होइन बाबालाई कपाल कोरिदिनु, लुगा लगाइदिनु, स्कुल जाने भन्नु ल।
लुकेर बसिदिनु। ल ल
कान्छीसँग स्कुल जाने भन्नु ल। अनि म यहाँ कान्छी पनि लुगा लाएर कपाल कोरेर लिएर आउँछु, अनि त्यहाँदेखि दुवैजना जाने ल, मसँग जाने ल।
ल ल उसको मम्मी त नि मौरीमा गएको छ।
गएन भने म फेरि तिमीहरूलाई आज चाहिँ उसको मम्मी मौलीमा गएको छ। अनि बाबालाई भन्नु म स्कुल जान्छु बाबा भन्नु ल, कान्छीसँग स्कुल जान्छु भन्नु ल। अनि स्कुल जानु म पुरै राख्छु, अनि भरे आउँदा कान्छी लिएर आउनु ल, कान्छीसँग आउनु ल। काली त जान्ने भएको छ नि अब, धेरै 1 वर्ष भइसक्यो ऊ स्कुल जानु थालेको। अनि मेरो छोरी त छैन, तर आजदेखि जान्छ। कालीलाई जित्छ नि फेरि मेरो छोरीले नि 1-2 दिनमा क ख लेख्नु जान्ने पो हुन्छ त मेरो छोरी। अस्ति नै घरमै बसेर पनि एउटा दुईवटा त लेख्न आउँथ्यो, अब फेरि बिर्स्यो होला।
हिजो अस्ति यस्तरी लेखेको।
यस्तो छ साथीहरू, यस्तो चिङ्ना मिङ्नाहरू यस्तो छ है मेरो त।
गाडी बगेको छ
ल ए काली र कान्छी छ यहाँनिर, अन्जु छ।
मम्मी,
यो हेर्नु त कालीले ए लेखिसक्यो यहाँ। मेरो छोरीले पनि यहाँनिर लेख सिक्दैछ।
यहाँ छ।
क उल्टो भएन नि, क उल्टो भयो,
यस्तो पनि लेखेको छ। यो
यो चाहिँ यो उल्टो भयो, यो उता फर्केर लेख्नु ल।
मिस्लुको छ भने
फेरि ए लेखेको,
यसको बत्ती बल्छ।
ए रुएर रुएर यो बल्ल बल्ल ल्याइ पुऱ्यायो साथीहरू। यस्तो राम्रो ठाउँ छ, बच्चा बच्ची रोएर हैरानै बनाउनु। ल छिटो लेख्नु है,
अघि मेरो बिस्कुट पनि खाइसकेन तँले नि, अनि भेसमारी
लेख्नु त ए मात्रै लेख्छ यसले त। ल साथीहरू, म चाहिँ नानीलाई स्कुल पुऱ्याएर पनि घरमा आएर पनि यहाँनिर गोठालो गर्नु आइपुगिसकेँ। के गर्नु, यता उता भ्याउनै पर्यो। अनि के अरे नानी चाहिँ अघि नै म आधी बाटोसम्म मात्रै पुऱ्याउनु गएको थिएँ कि साथीहरू। अनि त्यहाँदेखि उसको अब साथीहरू अब त्यहाँ छिमेकी दाजुभाइहरूले लिएर गए, बोकेर गएको थियो। अनि अब जानु है म फर्केर जान्छु भनेर फकाएर पठाएको थिएँ। ल भनेर गयो, खुसी भएर गयो। अनि भरे अलि मासतिर आएर एकैछिन त्यहाँनिर गफ गर्दै बसेको त एकैछिनमा त साथी त फर्केर आइपुग्यो साथीहरू, झोला बोकेर रुँदै रुँदै आँसु इसोरी बनाएर मेरो आँखा मेरो अगाडि नै निस्किँदा मात्रै देखेँ। अनि त्यहाँदेखि त म त छक्क परेँ साथीहरू। अनि फेरि त्यहाँदेखि लगेँ बोकेर, बोकेर लाँदा पनि रुएर नमानेर, अनि त्यहाँदेखि यो फकाउँदा पनि नमानेर अनि लट्ठी देखाएँ साथीहरू। अब चाहिँ यसले हान्दै लाने भनेर लट्ठी देखाएपछि त अनि त साथी त अनि रुँदै रुँदै अगाडि लाग्यो। अनि घरमा रे अनि स्कुल पुऱ्याएर अनि त्यहाँदेखि झन्डै एक घन्टा जस्तै बस्यो होला हौ।
एक घन्टा होइन आधी घन्टा चाहिँ बस्यो होला। बसेर के अरे साथीभाइहरूसँग यसो उयो गर्नु लाएर लेख्नु लगाएर अनि मिसहरूसँग पनि यसो उ गर्नु लगाएर होइन। अब त्यो मिस देख्ने बित्तिकै डराउने भएछ क्या मेरो नानी चाहिँ। त्यो अब अस्ति कहिले मिसले करायो या त कुट्यो त्यो थाहा छैन, तर मिसले कुट्छ कुट्छ चाहिँ भन्छ, तर कुटेको हो कि बा गाली गर्दाखेरि उसलाई डर लागेको हो कि होइन। अनि त्यहाँदेखि मिस आउने बित्तिकै डराएर साथीहरू रुनु थाल्यो क्या। अनि मैले थाहा पाएँ त्यो मिसले चाहिँ त्यो तर्सायो जस्तो लाग्यो। अनि मैले मिसलाई पनि भनेँ यस्तो यस्तो नानीले मिसले कुट्छ भनेर पिटिक्कै स्कुल जानु मान्दैन, यसो के अरे नझर्किकन राम्रो उ गरिदिनु भनेर भनेँ। अनि त्यहाँदेखि बल्ल बल्ल फकाएर चाहिँ आएँ। त्यही हो साथीहरू, के गर्नु बच्चा बच्चीलाई अब भरे फेरि आधी दिनमा घर आइपुगिरहेको हुन्छ कि भन्ने टेन्सन पनि छ। अघि पनि त्यसरी नै अब बाटो देखिगएको छ होइन, एक्लै खुर्र कुद्दै आउनु सक्छ झोला बोकेर, पिटिक्कै नमान्ने। अनि त्यही हो साथीहरू, बल्ल बल्ल चाहिँ फकाएर चाहिँ आएँ। अब के हुन्छ हो, कति दिन पुऱ्याउनु पर्ने हो, पुर्याएर पनि बसिदिए त हुने नि, अब बस्छ बस्दैन त्यो थाहा छैन, टेन्सन छैन त साथीहरू। ल साथीहरू, मेरो दिन चाहिँ यसरी नै बित्यो, के गर्नु र आज नि भिडियो खासै गर्नु पाएन, यस्तो बिजी व्यस्त भयो कि होइन। अनि अघि त के भन्दा नानीलाई स्कुल पुर्याएर म चाहिँ घरमा आएर गोठालो गर्नु गएँ साथीहरू होइन। तपाईँहरूलाई मैले देखाएँ चराक चुरुक अलिअलि भए पनि। अन्त साथीहरू वस्तु बाँधेर घरमा आउँदा त नि मेरो स्कुल गएर स्कुल पुर्याएर त्यति दुःख गरेर स्कुल पुर्याइरहेको छोरी त अघि घरमा आएर बसेको, कस्तो रिस उठेर कुटिदिउँ कि भने। अनि फेरि होइन अब कुटेर पनि नहुने भनेर चाहिँ नि मन थामेर बसेँ। के भएको हो साथीहरू, तपाईँहरूले यसो सुझाव गरिदिनु न, के गरेर चाहिँ नानीहरूलाई स्कुलमा बानी गराउने होला। अब हुनु त अब सुरु सुरुमा त सबै त्यस्तै हो। अनि फेरि अब त अस्ति नै पनि गएर दुई चार दिन गएर ऊ चाहिँ फेरि पनि के अरे जानु नमान्ने भयो क्या साथीहरू। फेरि त्यो अब अघि पनि भने मैले त्यो स्कुलमा त्यो मिसहरूले अलिक डर देखायो कि बा के गर्यो कि, अनि त्यहाँदेखि त्यही कुराले चाहिँ स्कुल जानै नमान्ने भयो साथीहरू। अनि 4 वर्ष अब पुरा हुन्छ साथीहरू, अब एक दुई दिनमा, एक दुई दिन भन्दा नि अब यही पुसको 29 गते यो 4 पुरा मारेर 5मा लाग्ने बेला भइसक्यो, बुढी भइसक्यो साथीहरू, स्कुल जाने छाटकाटै छैन। अनि के पो गर्ने हो, उसको ऊ सँगसँगैकोहरू ऊभन्दा सानोहरू सबै स्कुल आएर पढ्ने भएका भएर के अरे कस्तो जान्ने जान्ने भइसकेको रहेछ क्या। अनि म त त्यो देख्दाखेरि त यस्तो रिस उठेको। अघि कुरा गर्दा गर्दा कता पुग्यो पुग्यो। अन्त स्कुल पठाउने यसो तरिका सिकाइदिनु पर्यो साथीहरू, तपाईँहरूले यसो दुई चारवटा आइडिया कमेन्ट गरिदिनु साथीहरू। ल अनि मान्दै मान्दैन, कुट्दा पनि मान्दैन, फकाउँदा पनि मान्दैन। अब तरिका अब नजानेको हो कि या के भएको हो, तपाईँहरूलाई यसो सिकाइदिनु पर्यो भनेर चाहिँ नि भनिदिएको हो साथीहरू। अनि आजको भिडियो यस्तै भयो। अब 2 दिनमा पनि भिडियो कम्प्लिट भएन भने त साथीहरू लाजै हो। त्यही भएर जसो तसो भिडियो कम्प्लिट गर्नु पर्यो भनेर हतार हतार यहाँनिर म चाहिँ यहाँ बिजोग अवस्थामा छु, नानी बोकी बोकी घर धन्दा गरिरहेको छु। ल भन्दै आजको कार्यक्रम यहीँ अन्त्य गरौँ होला, किनभने रात परिसक्यो, मेरो काम धेरै छ यहाँ, मेरो अवस्था यस्तै छ, राति राति भरे कसरी नानीसँग गाह्रो हुन्छ, त्यही भएर आजको भ्लगबाट चाहिँ बिदा हुन्छु ल, बाई बाई।